Driven by Tiago.ev.
नमस्कार, प्राइम संवादमा स्वागत छ। म रेखा श्रेष्ठ। कुनै पनि मुलुकको बेरोजगारी गम्भीर समस्या हो। झनै नेपाल जस्तो मुलुकमा बेरोजगारीले झनै गिजोलिएको छ। लाखौं युवाहरूको समस्या बेरोजगारीसँग जोडिएको छ। लाखौं युवाहरू विदेशिन बाध्य भएका छन्। वैदेशिक रोजगारीको सिलसिलामा युवाहरूले विदेशमा अलपत्र पर्नुपर्ने अवस्था छ। ठगीको कारण त्यस्तै छ, चरम शोषण पनि उत्तिकै छ र चुपचाप हरेक सपना बोकेर गएका युवाहरू, धेरै युवाहरू विदेशबाट चुपचाप बन्द बाकसमा फर्किनुपर्ने अवस्था छ। यसको जिम्मेवार को र वैदेशिक रोजगार व्यवसायी महासंघको यसमा भूमिका के रहन्छ, व्यवसायीहरूको आफ्नो चुनौती के छन् र यसलाई समाधान गर्न के कस्तो पहल गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्दैछौँ। र यो कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्ष डिक बहादुर खत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अब मेरो पहिलो प्रश्न, अहिले धेरै युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था छ। वैदेशिक रोजगारको वर्तमान अवस्था र व्यवसायीहरूको वर्तमान अवस्था कस्तो छ?
अब सबैभन्दा पहिला चाहिँ हामीले यो वैदेशिक रोजगारमा युवाहरू जाने क्रम बढेको छ अथवा गइरहनु परेको छ भनिरहँदा सबैभन्दा पहिला चाहिँ देशको बेरोजगारीको अवस्था कस्तो छ भन्ने कुरा हेर्नुपर्छ जस्तो लाग्छ। हाम्रो नेपालमा करिब 18 वर्षदेखि 59 वर्षको उमेर समूहलाई श्रम गर्न योग्य श्रम शक्ति मान्ने हो भने करिब 64% जनशक्ति चाहिँ श्रम गर्न योग्य जनशक्ति छन्। एउटा विषय त्यो हो। दोस्रो विषय चाहिँ हामीले कृषि उत्पादनमा लगभग हाम्रो 71% जनता चाहिँ निर्भर छ भन्छौँ। तर हाम्रो नेपालको कृषि उत्पादन भनेको चाहिँ सिजनल एग्रिकल्चर हो। सिजनल एग्रिकल्चर भएको कारणले त्योलाई हामी अर्धरोजगारी भनेर भन्ने गर्दछौँ। कुनै पनि व्यक्ति मान्छेले 3 महिना काम गरेर 6 महिना खानुपर्ने विषयलाई हामी अर्धरोजगारी भनेर भन्ने गर्छौँ। त्यो जनशक्तिले पनि पूर्ण रोजगारीको खोजी चाहिँ गर्छ, होइन? 12 महिना काम गरौँ, 12 महिनै इन्कम जेनेरेट गरौँ भन्ने अपेक्षा गर्छ। त्यसो हुँदाखेरि पनि वैदेशिक रोजगारमा आकर्षण बढ्ने र वैदेशिक रोजगारमा श्रमिकहरू जाने प्रचलन बढेको हो। एउटा विषय त्यो भयो। दोस्रो विषय चाहिँ यहाँले वैदेशिक रोजगारीको अवस्था कस्तो छ भनेर अहिले भन्नुभयो। अहिले जियोपोलिटिक्स, विभिन्न युद्ध, विभिन्न भूमिमा भइरहेका हाम्रा श्रम गन्तव्य मुलुकहरूमा भइरहेका युद्धका कारणले अलिकति प्रभावित चाहिँ भएको छ, होइन? केही हदसम्म वैदेशिक रोजगारमा जाने श्रमिकहरूको माग घटेको छ। त्यो माग घटेसँगै हामी कहाँ चाहिँ बेरोजगारीको अवस्था बढ्दो छ। र वैदेशिक रोजगार व्यवसायीले अहिले नयाँ गन्तव्य विस्तार गर्नका निम्ति सरकारसँग पहल गरिरहेको छ। खास गरेर हामीले हाम्रा ट्रेडिसनल श्रम गन्तव्यहरू जुन छन् ती श्रम गन्तव्य मुलुकहरूमा मात्रै निर्भर नभएर हाम्रा श्रम गन्तव्यहरू अलिकति विकेन्द्रीकरण गर्नुपर्ने अवस्था पनि देखिन्छ। हाम्रा कतिपय श्रम गन्तव्यहरू पुरानै शैलीले जुन गइरहेका थिए त्यहाँ मात्रै हामीले चाहिँ हेरिरह्यौँ, नयाँ विस्तारमा हामीले ध्यान दिएनौँ। त्यो नयाँ श्रम गन्तव्यमा विस्तारमा ध्यान नदिएको कारणले गर्दाखेरि पनि यो प्रभाव परेको हो जस्तो लाग्छ।
यहाँले भन्नुभयो वैदेशिक रोजगारमा श्रमिकको माग कमी छ भनेर, त्यो चाहिँ कारण के होला?
अब अहिले पछिल्लो समय त हामीले यो बेला बेलामा परिवर्तन हुने श्रम आप्रवासन नीतिलाई पनि हेर्नुपर्छ। श्रम आप्रवासन नीतिहरू चाहिँ कसरी पनि परिवर्तन हुन्छन् भने जियोपोलिटिक्स एउटा र युद्ध अर्को, यी दुईवटा कारणले गर्दाखेरि पनि श्रम गन्तव्य मुलुकहरूका विकासका कामहरू कम हुने भएको कारणले गर्दाखेरि पनि मागहरू कम हुन्छन्।
जस्तै अब विदेशमा लाखौँ युवाहरू वैदेशिक रोजगारको सिलसिलामा जान्छन्, होइन? उनीहरू ठगीमा पनि पर्छन्, अलपत्र पनि पर्छन्। कति त हरेक घरबाट सपना बोकेर गएका युवाहरू चुपचाप बन्द बाकसमा कहिल्यै नबोल्ने गरी फर्किन पनि बाध्य छन्। यो चाहिँ किन होला?
अब दुई तिनवटा विषय छन् यसमा। हेर्नुहोस्, यो जस्तो ठगी नियन्त्रणका निम्ति चाहिँ प्रभावकारी संयन्त्र राज्यले बनाउनुपर्छ भन्ने हो। राज्यको मात्रै त्यसमा भूमिका हुँदैन, वैदेशिक रोजगार व्यवसायीले पनि आफ्नो संस्थागत आन्तरिक सुशासनलाई चाहिँ वृद्धि गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने हो। मुख्य रूपमा चाहिँ ठगी नियन्त्रण गर्नका निम्ति कतिपय हाम्रा अव्यावहारिक कानुनी प्रावधानहरू जुन छन् ती प्रावधानका कारणले गर्दाखेरि पनि ठगी बढेको छ। वैदेशिक रोजगारमा ठगी बढ्नुको पछाडिको एउटा कारण चाहिँ के हो भने 2072 सालमा भएको राज्य मन्त्री स्तरीय निर्णय, त्यो निर्णयपछि त्यो 2072 सालभन्दा अगाडिको वैदेशिक रोजगार र 2072 सालभन्दा पछाडिको वैदेशिक रोजगारलाई हेर्ने हो भनेदेखि चाहिँ त्यसले स्पष्ट बनाउँछ होइन। फ्री भिसा फ्री टिकट र 10,000 सेवा शुल्कको प्रावधान जुन 72 सालमा चाहिँ एउटा परीक्षणकालको निम्ति भनेर ल्याइएको निर्णय थियो, त्यो चाहिँ पपुलिस्टिक भएको कारणले क्यारी अन भयो। तर त्यो पपुलर हुनु र कार्यान्वयन हुनु फरक, दुईटा फरक विषय हुन्। निर्णय हुँदाखेरि चाहिँ एकदमै लोकप्रिय निर्णय गरेर जाने, तर कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो हुने, अव्यावहारिक निर्णय भएको कारणले कार्यान्वयनको पक्ष फितलो हुने भएको कारणले गर्दाखेरि पनि ठगी बढ्या हो।
जस्तै यहाँले, मैले यहाँको कुरा काटिहालेँ, फ्री भिजा र फ्री टिकटको कुरा गर्नुभयो होइन, यसमा चाहिँ अहिले के छ भने पछिल्लो समय चाहिँ यो नीति ल्याइराख्दाखेरि धेरै युवाहरूको गुनासो चाहिँ विभिन्न शीर्षकमा होइन, विभिन्न शीर्षकमा चाहिँ धेरै रकमहरू असुल्ने गुनासोहरू पनि आइराखेको छ नि। यो कार्यान्वयनमा फितलोपना अथवा कार्यान्वयन नै नभएको हो कि कस्तो हो अवस्था चाहिँ?
कार्यान्वयन गर्न सक्ने अवस्था नै होइन। वास्तवमा मैले अघि नै पनि भने, पपुलर हुनका निम्ति अथवा लोकप्रिय हुनका निम्ति गरेका निर्णयहरू कार्यान्वयन पक्ष, त्यस्ता निर्णयको कार्यान्वयन पक्ष फितलो हुन्छ एउटा। दोस्रो विषय चाहिँ के पनि हो भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने नेपालबाट वैदेशिक रोजगारमा गइरहेका श्रमिकहरू कुन कुन तरिकाले गइरहेका छन् भन्ने बुझ्नु जरुरी छ। 72 सालको निर्णयका कारण भन्दा पनि रोजगारदाताहरूको इन्टरनल उनीहरूको रिक्रुटमेन्ट पोलिसीका कारणले गर्दाखेरि लगभग नेपालबाट जाने श्रमिकहरू 5% चाहिँ कम्प्लिटली इम्प्लोयर पे मोडलमा गएका छन्, इम्प्लोयर पे मोडलमा गएका छन्। भन्नुको मतलब के हो त भन्दा सम्पूर्ण खर्च एउटा श्रमिक खोटाङबाट डेस्टिनेसन कन्ट्रीको त्यो रोजगारदाताको प्रिमिसेसभित्र नपुग्दासम्मको खर्च चाहिँ रोजगारदाताले बेहोरेको हुन्छ। त्यसरी 5% गएका छन् र त्यो 5%मा अलिक बढी खुसी भएछौँ हामी। नेपाल सरकार, नागरिक समाज, एनजिओ आइएनजिओजहरू जसले चाहिँ लेबर माइग्रेसनमा काम गरिराख्नु भएको छ, उहाँहरू सबै खुसी भइयो। त्यो चाहिँ 2072 सालको निर्णयको कारणले भनेर त्यसलाई भाष्य निर्माण गरियो, तर त्यो नभइकन रोजगारदाताको आफ्नै उनीहरूको चाहिँ इन्टरनल पोलिसीका कारणले त्यो सम्भव भएको। अब अर्को कुरा म सँगसँगै के जोड्छु भन्दा 5% त्यसरी गए, 10% फ्री भिसा फ्री टिकटमै गएका छन्, 35% श्रमिकहरू चाहिँ कुनै रोजगारदाताले जोइनिङ टिकट दिँदैन भने रोजगारदाता राम्रो छ, श्रमिक त्यो रोजगारदाता कहाँ टिकट काटेर जान इच्छुक छ भनेदेखि चाहिँ टिकट काटेर गएको 35% सङ्ख्या छ। करिब 50% सङ्ख्या चाहिँ कस्तो छ भन्दाखेरि टिकट पनि काटेर जान्छ र त्यो डेस्टिनेसन कन्ट्रीमा भएका सम्पूर्ण भिसा लगायतका खर्चहरू पनि तिरेर जान्छ। त्यो 50% सङ्ख्या चाहिँ आर्थिक शोषणमै परेर गएको छ, हामी स्वीकार्छौँ त्यो कुरालाई। हामीले राज्यलाई के भनेको भने स्पष्ट नीति बनाऊ, स्पष्ट नीति बनाएर यो श्रमिकमाथि भएको आर्थिक शोषणलाई न्यूनीकरण गरौँ। अघि मैले भनेको पहिलो त्यो जुन 5% छ त्यो 5%लाई हामी प्रोत्साहित गरौँ, 10% र 35% मैले जुन भनेको छु त्यसलाई व्यवस्थित गरौँ र यो 50%लाई चाहिँ निमिटान्न बनाऊँ, त्यसलाई चाहिँ हुन नदिउँ भनेर चाहिँ हामी आफै व्यवसायीले पनि सरकारसँग पटक पटक यो 2072 सालदेखिको संवाद हो, अहिलेसम्म यो विषय सुनवाई भएको छैन।
यो सरकारले यसलाई चाहिँ व्यवस्था गरेको भन्न मिल्छ?
व्यवस्था अहिले चाहिँ रिसेन्ट हेर्ने हो भने चाहिँ अहिले केही ऐन संशोधनको चरणमा चाहिँ मन्त्रालय रहेको देखिन्छ होइन, र यो सेवा शुल्क व्यवस्थापनका विषयमा पनि मन्त्रालयले वर्कआउट चाहिँ गरिरहेको छ। तर प्रिभियसली चाहिँ अस्थिर सरकार भएको कारणले गर्दाखेरि पनि हाम्रा विषयहरू स्थापित हुन नसकेका हुन्, हामीले मागेका कुराहरू स्थापित सम्बोधन हुन नसकेका हुन् कि जस्तो हामीले महसुस गरेका छौँ।
जस्तै नेपालको लाखौँ युवाहरू चाहिँ विदेशिन्छन् होइन, अब भनिन्छ विदेशी रेमिट्यान्सले चाहिँ नेपालको अर्थतन्त्र धानेको छ। यो लाखौँ युवाहरू विदेशी रहँदा रेमिट्यान्स आउनु सफलता अथवा राज्यको रोजगारी नीतिप्रतिको असफलता के मान्नुहुन्छ यहाँलाई?
होइन, अब यो रेमिट्यान्समा मात्रै रमाइरहने पाटो पनि होइन, होइन? देशको सबैभन्दा अथवा राज्यको, हामी नेपाली जनताको प्रमुख चिन्ताको विषय भनेको चाहिँ आन्तरिक रोजगारको प्रवर्धन नै हो, होइन? आन्तरिक रोजगारको चाहिँ पर्याप्तता नहुँदासम्मको निम्ति वैकल्पिक रोजगारको व्यवस्था हो नि त वैदेशिक रोजगार भनेको त। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यदि यहाँ दुईवटा फ्याक्टर छन् क्या, हामीले स्पष्ट रूपमा हेर्नु हो भने यदि रेमिट्यान्स नआइदिएको थियो भनेदेखि 2050 साल पछाडिको नेपाल कता जान्थ्यो भन्ने पनि तथ्यले देखाउँछ, होइन? लगभग 160 खर्ब बढी रेमिट्यान्स चाहिँ 2050 सालदेखि अहिलेसम्म भित्रियो नेपालमा। नेपालको कुल अर्थतन्त्रको साइज लगभग 66 खर्बको छ, होइन? गएको आर्थिक वर्षको वार्षिक बजेटलाई हेर्ने हो भने लगभग 21 खर्बको चाहिँ वार्षिक बजेट देखिन्छ। यसरी हेर्दाखेरि 2050 साल पछाडिलाई हामीले चाहिँ सरसर्ती विश्लेषण गर्ने हो, आर्थिक रूपमा विश्लेषण गर्ने हो भने त्यो आएको रेमिट्यान्स नै देशको अर्थतन्त्र चलायमान गर्न विशेष मद्दतगार भयो, होइन? र अर्को कुरा सँगसँगै के रह्यो त भन्दा विदेशी मुद्रा सञ्चितको एउटै मात्र आधार रह्यो। हामीसँग पैठारी छैन, उत्पादन छैन। त्यसो भएको हुनाले पनि वैदेशिक रोजगारमा गएका श्रमिकले श्रम गरेर पठाएको रेमिट्यान्स नै विदेशी मुद्रा सञ्चितको एउटा आधार बन्यो र त्यसले व्यापार घाटालाई पनि न्यूनीकरण गर्यो। जुन आयातसँग डिपेन्डेन्ट कुराहरू छन् त्यसले न्यूनीकरण गर्यो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ रेमिट्यान्स महत्त्वपूर्ण पनि भयो र चाहिँ राज्यको लागि अत्यावश्यक पनि भयो 50 सालदेखि पछाडि हामीले सरसर्ती हेर्ने हो भने। अब त्यसो भनिरहँदा वैदेशिक रोजगारमा गएका श्रमिकहरूले श्रम गरेर पठाएको रेमिट्यान्स र त्यसलाई नै आफ्नो प्रमुख आर्थिक स्रोत मानेर रमाइरहनु, होइन, त्यो एउटा गलत पक्ष छ। र अर्को सँगसँगै चाहिँ के भन्दाखेरि त्यति धेरै राज्यलाई कन्ट्रिब्युसन गरेका श्रमिकलाई राज्यले चाहिँ के दियो भन्ने प्रश्न प्रमुख प्रश्न छ। आज यहाँले हेर्नुभयो भने हाम्रो देशबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरूका निम्ति ठाउँ ठाउँमा चाहिँ नि एकाधिकारहरू लागू भएका छन्। श्रमिकलाई लक्षित गरेर आर्थिक शोषण गर्ने चाहिँ ढाटहरू थापिएका छन्। हामी निरीह भएर हेर्नुभन्दा दोस्रो विकल्प छैन। बागडुगुराबाट चाहिँ युएई जाने हवाई भाडा 21,000 नेपाली पैसा छ। काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युएई जाने हवाई भाडा 65,000 छ। डिस्टान्स त्यही हो, होइन? यो किन भइराखेको छ राज्यले खोज्दैन। कमसेकम वैदेशिक रोजगारमा जाने श्रमिकलाई राहत स्वरूप चाहिँ कमसेकम एउटा टिकटको फ्ल्याट रेट तोकिदिएर त्यो श्रमिकलाई राहत दिउँ, त्यो पनि छैन। अझ साउदी अरेबिया जाने श्रमिकहरूका लागि चाहिँ नि ठाउँ ठाउँमा ससाना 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 चाहिँ आर्थिक शोषण हुने खाडलहरू खनिएको छ। ती रकमहरू पनि त्यो डेस्टिनेसनमा जाने श्रमिकहरूले तिरेर जान्छ, तैपनि हामी निरीह भएर हेर्नुपर्ने मात्रै अवस्था छ, होइन?
किन निरीह हुनुपर्ने कारण चाहिँ के छ? यहाँहरू त एउटा सरकार र श्रमिकहरूसँगको एउटा पुलको काम गर्नुहुन्छ। यहाँहरूको आवाज नसुनिएको अथवा यहाँहरूको पहलमा नै फितलो देखिएको हो कि?
हामीले पहल गरिरहेका छौँ, हामीले भनी पनि रहेका छौँ, तर कहिलेकाहीँ के हुँदो रहेछ भने यस्ता खालका नीतिहरू कि त स्ट्रङली अब्जेक्सन जनाउनु पर्यो, सरकारले स्ट्रङली अब्जेक्सन जनाउनु पर्यो, या त श्रमिक नपठाउनु पर्यो त्यो गन्तव्यमा, होइन? श्रमिक नपठाउँदा कूटनीतिक सम्बन्धको कुरा गर्छ राज्यले, कूटनीतिक सम्बन्ध बिग्रिने हो कि हाम्रा श्रमिकहरू अलरेडी त्यहाँ काम गरिरहेका छन् भन्ने हिसाबले चाहिँ राज्यको कुरा आउँछ। तर त्यसो भनिरहँदा कमसेकम चाहिँ पहल गर्नुपर्ने कुरा सम्बन्धित डेस्टिनेसनसँग चाहिँ कुरा गर्नुपर्ने सन्दर्भमा राज्य अलिकति फितलो चाहिँ हो।
यो वैदेशिक रोजगारीको व्यथितिको कारण अब केही सरकार पक्षबाट पनि भएको हो, अनि अन्य कारणहरू चाहिँ के हुन सक्छन्?
अब सबैभन्दा पहिलो कुरा चाहिँ हेर्नुहोस्, राज्यले दुई तिनवटा कुरा चाहिँ अविलम्ब सुधार गर्नुपर्ने जरुरी छ। हामीले 2072 सालदेखि नै भनिआएको विषय हो। 2072 सालको मन्त्री स्तरीय निर्णयलाई पुनरावलोकन गर्नु जरुरी छ। वैदेशिक रोजगारमा जाने श्रमिकको निश्चित लागत शुल्क छ, त्यो श्रमिकले तिर्नै पर्ने लागत शुल्क हो, जसलाई चाहिँ वैदेशिक रोजगार व्यवसायीले लिए भन्ने भाष्य निर्माण गरिएको छ। त्यसो नभएर केही खर्चहरू चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकले आफैले तिर्नुपर्ने खर्च छ, त्यसलाई ट्रान्सपरेन्टली राज्यले भनिदिनु पर्यो, पारदर्शी रूपमा यो यति खर्च चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकले तिर्नुपर्छ भनिदिनु पर्यो एउटा। दोस्रो कुरा चाहिँ वैदेशिक रोजगार व्यवसायीले सेवा प्रदान गरे बापत लिन पाउने सेवा शुल्क व्यवस्थित हुनु पर्यो, होइन, 10,000 सेवा शुल्क भनियो 72मा, तर त्यो 10,000 सेवा शुल्कले वैदेशिक रोजगार व्यवसायीले आफ्नो पेसा सञ्चालन गर्न सक्ने अवस्था छैन, हुँदैन पनि, त्यो सम्भव पनि छैन, किनभने वैदेशिक रोजगार व्यवसायीका आफ्नै ठुला खर्च शीर्षकहरू छन्, होइन। त्यसो भएको हुनाले त्यसलाई पुनरावलोकन गरौँ भन्यौँ। 2075 सालमा आएर फेरि केही नेपाल ऐन संशोधन मार्फत ऐनका केही दफाहरू, वैदेशिक रोजगार ऐनका केही दफाहरू चाहिँ परिवर्तन गरिए। त्यो परिवर्तन भएका दफाहरूले पनि वैदेशिक रोजगारलाई चाहिँ एकदमै अव्यवस्थित बनायो, होइन। जस्तै ट्रेडिसनल डेस्टिनेसनलाई मात्रै हेरेर ऐन बनाइयो, तर पछिल्लो समय मैले अघि नै विकेन्द्रीकरणको कुरा गरेको थिएँ। पछिल्लो समय उदयमान गन्तव्यका रूपमा देखा परेका कतिपय युरोपियन कन्ट्रीहरूमा संस्थागत रूपमा वैदेशिक रोजगार व्यवसायीले श्रमिक पठाउन पाएका छैनन्। त्यो ऐनको अप्ठ्यारो, 2075को ऐनको अप्ठ्यारोको कारणले गर्दाखेरि। त्यसो भएको हुनाले त्यो मागपत्र प्रमाणीकरणको अनिवार्यतालाई चाहिँ अलिकति सरकारले परिमार्जन गर्नुपर्ने, सरलीकरण गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने अवस्था छ। अब यसरी हेर्दाखेरि चाहिँ के छ त भन्दा संस्थागत रूपमा वैदेशिक रोजगार व्यवसायीले राज्यको चाहिँ मापदण्ड पुरा गरेर, होइन, 2 करोडदेखि 6 करोडसम्म धरोटी राखेर सञ्चालित संस्थाहरूले चाहिँ त्यो राइजिङ डेस्टिनेसनमा श्रमिकहरू पठाउन पाएका छैनन्, तर श्रमिकहरू त्यहाँ गइरहेका छन्। यसको मतलब के हो त भन्दा यसमा कसै न कसैको संलग्नता छ, गैर व्यवसायीको संलग्नता छ अथवा चाहिँ बिचौलियाको संलग्नता छ भन्ने कुरा बुझ्नु पर्यो हामीले। त्यसो भएको हुनाले मागपत्र प्रमाणीकरणलाई सहजीकरण गर्नुपर्ने यो एउटा दोस्रो विषय छ। र तेस्रो विषय चाहिँ वैदेशिक रोजगार व्यवसायी र श्रमिकहरू बिचको कारोबार, लेनदेनको जुन कारोबार छ त्यो लेनदेनको कारोबारलाई कम्प्लिटली क्यासलेस गरेर डिजिटली मोनिटरिङ गर्नुपर्ने व्यवस्था बनाउनु जरुरी छ। यदि त्यसो भयो भनेदेखि हामीले सुधारिएको वैदेशिक रोजगारको परिकल्पना गर्न सक्छौँ। अब मैले अघि पनि भने अर्को कुरा चाहिँ जस्तो श्रमिकहरू लक्षित आर्थिक शोषण गर्ने ढङ्गले जुन जुन क्षेत्रमा एकाधिकारहरू खडा भएका छन् ती एकाधिकारहरूलाई तोड्नु जरुरी छ, राज्यले त्यसलाई चाहिँ हटाउनु जरुरी छ। कूटनीतिक नियोग, कूटनीतिक सम्बन्ध के अरे यसलाई यसरी भनौँ, कूटनीतिक पहलद्वारा ती विषयहरू हटाउनु जरुरी छ।
जस्तै राज्यको यो अहिले जति पनि युवाहरू विदेशिएका छन्, अलपत्र पनि परेका छन्, यसमा राज्य, म्यानपावर कम्पनी, दलाल र विदेशी एजेन्ट सबैभन्दा बढी दोषी चाहिँ को छ?
होइन, यो अलपत्र पर्ने कुरा एउटा यहाँलाई एउटा स्पष्ट रूपमा के भन्नुपर्छ भन्नु जरुरी छ मैले भन्दाखेरि यो अलपत्र पर्ने विषय एउटा विषय छ। हेर्नुहोस् है, संस्थागत रूपमा वैदेशिक रोजगारमा गएका श्रमिकहरूको सम्पूर्ण जिम्मेवारी चाहिँ त्यो संस्थाले लिन्छ अथवा हामी वैदेशिक रोजगार व्यवसायले लिन्छौँ। जो चाहिँ संस्थागत जानुभएको छैन, जो चाहिँ व्यक्ति मार्फत जानुभएको छ, अलपत्र पर्नेको सङ्ख्या त्यहाँबाट भयो। यहाँ चाहिँ कस्तो गरियो भन्दाखेरि ओभरअल वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई अथवा त्यसका गुनासाहरूलाई एउटा बास्केटमा ल्याएर हेर्ने चलन भयो। त्यस कारणले गर्दाखेरि यो प्रश्न तपाईँले मलाई गरिराख्नु भएको छ। वास्तवमा यो प्रश्नको जवाफ दिने ठाउँमा म छैन। किन म छैन भने म संस्थागत जिम्मेवारी लिएर जवाफ दिने हो, तर गैर व्यवसायीका हातबाट, बिचौलियाका हातबाट अथवा चाहिँ सडकबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरूको जवाफदेहिता सरकारको। हामीले के भन्यौँ अघि पनि मैले भने 2075 को चाहिँ मागपत्र प्रमाणीकरण सम्बन्धीको जुन व्यवस्था छ त्यो नहट्दासम्म, त्यो सरलीकरण नहुँदासम्म यो यस्तै नै रहिरहन्छ। यहाँले हेर्नुभयो भनेदेखि के अरे चाहिँ युरोपका विभिन्न मुलुकहरूमा अथवा तल्लो बाटो भएर अमेरिका जाने बडा प्रचलित शब्द छ नि अहिले, तल्लो बाटो भएर अमेरिका जाने कति खर्च भन्दा 80 लाख, कति खर्च भन्दा 90 लाख, होइन? यी विषयहरूको जवाफदेहिता यहाँ त ह्युमन ट्राफिकिङ, अझ म त स्मग्लिङ भइरहेछ भन्छु। नीतिगत अस्पष्टताका कारणले गर्दाखेरि नेपालबाट ठुलो सङ्ख्यामा ह्युमन ट्राफिकिङ भइरहेछ भन्छु म चाहिँ। त्यसो भएको कारणले संस्थागत जवाफदेहिता हाम्रो हो। संस्थागत जवाफदेहिता यहाँले वैदेशिक रोजगार विभागमा गएर उजुरीको सङ्ख्या हेर्नुभयो भनेदेखि संस्थागत रूपमा परेका उजुरी, परेको बिगो दाबी र फरफारकलाई हेर्नुभयो, त्यो क्षतिपूर्तिलाई चाहिँ हेर्नुभयो भनेदेखि र व्यक्तिगत रूपमा परेका उजुरीलाई हेर्नुभयो भने तपाईँ पनि स्पष्ट हुनुहुन्छ यो वास्तवमा संस्थागत चाहिँ यो विषय फरक रहेछ र व्यक्तिगत भनेको चाहिँ विषय फरक रहेछ भनेर।
जस्तै वैदेशिक रोजगार व्यवसायी महासङ्घले कुनै पनि कानुन विपरीत कामहरू गरेको छैन। जुन अलपत्र परेको कुराहरू चाहिँ यहाँले हाम्रो पाटोमा पर्दैन भन्ने कुराहरू गर्नुभयो। कानुन विपरीत त महासङ्घमा पनि त एउटा पुलको काम गरिराख्दाखेरि विभिन्न गुनासाहरू पनि आएको छन्, महासङ्घमा पनि नआएको होइन।
यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो जवाफदेहिता र जिम्मेवारी लिने कुरामा चाहिँ मैले संस्थागत जिम्मेवारी हामी लिन्छौँ भने हो, किनभने त्यसलाई नियमन गर्नका निम्ति त वैदेशिक रोजगार विभाग छ, मन्त्रालय छ, अझ न्यायाधिकरण, वैदेशिक रोजगार न्यायाधिकरण पनि छ। तीनवटा संस्था छन् त्यसलाई नियमन गर्ने एउटा। र वैदेशिक रोजगार व्यवसायीबाट संस्थागत रूपमा चाहिँ के अरे सबै कुरा एकदमै दुधले धोएकै जस्तो छ भन्ने पाटोमा पनि म छैन, होइन। यसमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ नचाहेर पनि प्रब्लमहरू आउँछन् वैदेशिक, किनभने यो त मानवीय संवेदनशीलतासँग जोडिएको सेवामूलक व्यवसाय हो। त्यसो हुँदाखेरि चाहिँ नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ प्रब्लमहरू आउँछन्। जस्तो यहाँबाट हिजो एकदमै राम्रो रोजगारदाता हिजोका दिनसम्म आज श्रमिकहरू पठायो, श्रमिकहरू पठाइसकेपछि त्यहाँ चाहिँ रोजगारदातामै कुनै एउटा प्रब्लम आउँछ, आन्तरिक रूपमा उनीहरूको आन्तरिक कानुनी प्रब्लम आउँछ अथवा आर्थिक रूपमा टाट पल्टिन्छन्, होइन। त्यसरी हुने खालका ती भइपरि आउने के अरे चाहिँ विषयले कहिलेकाहीँ श्रमिकहरूलाई अलपत्र पार्नु त्यो एउटा छ, तर त्यसको जिम्मेवारी लिने ठाउँ त छ नि त भन्ने कुरा मैले गर्न खोजेको। तर मैले अघि पनि यहाँलाई भनेको छु, वैदेशिक रोजगार व्यवसायी आफूले पनि मैले एउटा शब्द प्रयोग गर्ने गरेको छु, संस्थागत सुशासन। हामीले 2 करोड 6 करोड, 2 करोडदेखि 6 करोडसम्म धरोटी राख्यौँ भन्दैमा हामी चाहिँ एकदम पवित्र भन्न खोजेको होइन। संस्थागत सुशासन चाहिँ वैदेशिक रोजगार व्यवसायीले हेर्नुपर्छ, श्रमिकको हितमा, श्रमिकको संरक्षणमा र वैदेशिक रोजगार व्यवसायी आफ्नै पनि सम्मान, आफ्नो पेसालाई सम्मानित बनाउने दिशामा।
भने पछाडि व्यवसायी पनि कानुन विपरीत काम गरेको छैन, कुनै पनि कम्पनीले कानुन विपरीत काम गरेको छैन भन्नेमा चाहिँ सहमत हुनुहुन्छ?
मैले अघि नै भने हामी 1100 प्लस संस्थाहरू छौँ, वैदेशिक रोजगार व्यवसायी सङ्घका सदस्य संस्थाहरू 1100 प्लस हुनुहुन्छ। त्यो 1100 नै संस्थाहरू चाहिँ सम्पूर्ण रूपमा उहाँहरूले कानुनको परिपालना गर्नुभएको छ भन्ने कुरामा चाहिँ मैले भनिहालेँ नि, संस्थागत जवाबदेहिताको कुरा एउटा रह्यो, तर 100% we are very clear भन्ने कुरामा चाहिँ म पनि छैन।
राज्यको नीतिगत कारणहरू त केही छन् होइन, यहाँले अघि नै पनि भनिसक्नु भएको छ, तर व्यवसायहरूको आफ्नो चुनौतीहरू चाहिँ के कस्ता छन्?
वैदेशिक रोजगार व्यवसायका आफ्ना चुनौतीहरू चाहिँ खास गरेर मैले अघि भनेको बजार व्यवस्थापन र श्रम बजार विकेन्द्रीकरण, यो एउटा बडा चुनौतीको विषय छ। हामी सधैँभरि अघि पनि मैले भने ट्रेडिसनल डेस्टिनेसनमा मात्रै डिपेन्ड भयौँ। हामीले ऐन बनाउँदाखेरि पनि त्यही खाडीलाई मात्रै हेऱ्यौँ, होइन, मध्यपूर्वलाई मात्रै हेऱ्यौँ, मलेसियालाई मात्रै हेऱ्यौँ, तर हाम्रो श्रम गन्तव्य त्यहाँ मात्रै भइरहँदाखेरि चाहिँ जस्तो अस्तिको अमेरिका इरान युद्धका कारणले गर्दाखेरि जुन खालको प्रभाव त्यहाँ पर्यो, त्यो प्रभाव त के हो भन्दा श्रमिकहरू जान कम भए। यसको प्रभाव त 2-3 महिनापछि देखिन्छ नि, जब रेमिट्यान्समा कम हुन थाल्छ, होइन। त्यसो भएको हुनाले हामीले नयाँ श्रम गन्तव्यहरू खोज्नुपर्नेछ। नयाँ श्रम गन्तव्यहरू खोज्नका निम्ति पर्याप्त कानुनी बाधाहरू स्टिल त्यहाँ छन्, पर्याप्त कानुनी सहजीकरण छैन हामीलाई। त्यो भएको कारणले गर्दाखेरि पनि
यहाँले भन्नुभयो जस्तै नयाँ श्रम गन्तव्य देशहरूको सम्भावना चाहिँ कतिको छ, कस्तो छ?
धेरै छ। अहिले त यहाँले सेन्जेन नन सेन्जेन करिडोर हेर्नुभयो भने होइन, त्यहाँ धेरै नेपालीहरूको माग छ। यता बाल्कन्स करिडोर हेर्नुभयो भने त्यहाँ धेरै नेपालीहरूको माग छ। नेपाली श्रमिकहरू वास्तवमा विश्वमा अत्यन्त विश्वसनीय श्रमिकहरूमध्ये पनि पर्नुहुन्छ उहाँहरू। त्यो भएको हुनाले पनि एउटा अर्को कुरा चाहिँ गणतन्त्र कोरियालाई हेर्नुभयो भनेदेखि E7 अन्तर्गत होइन, E9 अन्तर्गत चाहिँ EPS प्रणाली मार्फत राज्यले पठाइरहेको अवस्था हो। बाँकी रहेको चाहिँ निजी क्षेत्रको संलग्नतामा E7 मार्फत कोरिया सिपयुक्त जनशक्तिहरू कोरिया पठाउने कुरा, त्यहाँ पनि ठुलो मार्केट छ। अहिले भर्खर अब यो केही दिन अगाडि चाहिँ अदालतले त्यो डेस्टिनेसन चाहिँ खोलिदिनु भन्ने निर्णय गरेको छ। यतापट्टि जापानको SSW त्यो एउटा छ। तर मागपत्र प्रमाणीकरण एकदमै सहज गरिदिने अथवा यसलाई डिजिटलाइज गर्ने कुरामा चाहिँ राज्यले ध्यान दिनुपर्छ। असहजता छ। यी डेस्टिनेसनहरूलाई मागपत्र प्रमाणीकरण गर्ने इस्युमा चाहिँ राज्यले अविलम्ब सम्बोधन गर्नुपर्छ। यी च्यालेन्जेसहरू हामीसँग छन्। सधैँभरि हामी त्यही साउदी अरबमा मात्रै डिपेन्ड हुने, कतारमा मात्रै डिपेन्ड हुने, युएईमा मात्रै डिपेन्ड हुने होइन। अब त जेनेरेसन ग्यापको एनालाइसिस पनि हामीले गर्नुपर्छ होला। कुन उमेर समूहको चाहिँ समूहका श्रमिकहरू कुन डेस्टिनेसनमा जान चाहन्छन् त्यो पनि हेर्नुपर्छ होला, होइन। यी सबै कुराहरू हेरेर मात्रै यसको तारतम्यता मिलाउन सकिन्छ।
धेरै समस्याहरू छन् होइन, कतिपय राज्यको नीतिगत कारणले गर्दाखेरि पनि काम गर्नलाई अप्ठ्यारो भएको अवस्था पनि छ। तर राज्यले चाहिँ के कस्ता कार्यहरू अथवा ऐन नियममा चाहिँ परिवर्तन ल्यायो भने, सुधार ल्यायो भने चाहिँ सहज हुन्छ होला, 1 2 3 भन्नुपर्दाखेरि?
राज्यले परिवर्तन गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने चाहिँ परीक्षणकालको निम्ति भनेर ल्याइएको 2072 को राज्यमन्त्री स्तरीय निर्णय, त्यसले वैधानिकता पाएको छैन भन्छौँ हामी, त्यो परिवर्तन गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ। एउटा स्पष्ट रूपमा वैदेशिक रोजगार व्यवसायीले पाउने सेवा दिए बापत पाउने सेवा शुल्क, वैदेशिक रोजगारमा जाने श्रमिकहरूको उनीहरूको लागत शीर्षक, लागत खर्च स्पष्ट बनाइदिनु पर्यो। मागपत्र प्रमाणीकरण सहजीकरण गरिदिनु पर्यो। वैदेशिक रोजगार ऐन 2064 को दफा 15 देखि 19 एकदमै लेन्दी प्रोसेस छ। हाम्रा प्रतिस्पर्धी मुलुकहरूबाट त्यही डेस्टिनेसनमा 3 दिनमा श्रमिकहरू पुग्छन्, तर हामी कहाँबाट चाहिँ झनै 3 महिना लाग्ने प्रोसेस छ, त्यो बडा लामो प्रोसेस छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। र अर्को चाहिँ गएको बजेट भाषणमा अथवा चाहिँ मौद्रिक नीतिमा प्रवेश गरेको वैदेशिक रोजगारमा जाने श्रमिकलाई बिना धितो अथवा चाहिँ सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने भन्ने जुन नीति प्रवेश भएको छ त्यसलाई कार्यान्वयनमा ल्याउने हो भनेदेखि चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकहरूको एसएसएफसँगको निरन्तरता अनि क्यासलेस भइसकेपछि के अरे श्रमिकहरूले नै बुझाउनु पर्ने उहाँहरूको लागत शीर्षक जुन छ त्यो लागत शीर्षक तत्त ठाउँमा डिजिटल्ली त्यो खातामा चाहिँ जाने व्यवस्था मिलाएर वैदेशिक रोजगार व्यवसायीले भनिआएको इन्टरनेसनल प्र्याक्टिस अनुसार, प्रतिस्पर्धी मुलुकको चाहिँ प्र्याक्टिस अनुसार अथवा हाम्रो इन्टरनल प्र्याक्टिस अनुसार पनि श्रमिकहरूले पाउने एक महिनाको तलब बराबरको सेवा शुल्क चाहिँ लिने वातावरण चाहिँ सरकारले मिलाइदियो भने हामीले निकट भविष्यमा सुधारिएको वैदेशिक रोजगार हेर्न पाउँछौँ।
जस्तो यो रिटर्निङ माइग्रेन्टलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ ताकि एकपटक वैदेशिक रोजगारमा गएका श्रमिकहरू पुनः वैदेशिक रोजगारमा जान नपरोस्?
यो बडा महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। यो राज्यले चाहिँ चासो राख्नुपर्ने। हामी सधैँभरि के भनिरह्यौँ भने म वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष, यहाँले प्रश्न सोधिरहँदा श्रमिकका कुरा गर्नुभयो, वैदेशिक रोजगार व्यवसायीका कुरा गर्नुभयो, च्यालेन्जेसका कुरा गर्नुभयो, तर हामी कहाँनिर चुकिरहेका छौँ अथवा चाहिँ हामी कहाँ अहिले हेर्ने हो भने 5 पटकसम्म वैदेशिक रोजगारमा गएका श्रमिकहरू पुनः जानका निम्ति आउनुहुन्छ। भन्नुको मतलब हामी यहाँ कहाँ चुक्यौँ भन्ने हो। वैदेशिक रोजगारमा गएका श्रमिकहरू जो फर्किएर आउनुहुन्छ उहाँलाई जानु पूर्व अवेर गर्ने, अवेरनेसका कुराहरू छन्, अवेर गर्नुपर्ने कुराहरू छन्। उहाँहरूलाई के सिकाएर पठाउनु पर्यो भने तपाईँले वैदेशिक रोजगारमा रहँदासम्म पहिलो कुरा सिप सिक्नुहोस्, सभ्यता सिक्नुहोस्, होइन, त्यहाँको चाहिँ नि कल्चरका कुराहरू छन् त्यो सिक्नुहोस् र फर्केर आउँदाखेरि सिप र पुँजी मात्रै लिएर आउनुहोस् है। तपाईँले फर्केर आउँदाखेरि चाहिँ विलासिताका कुनै पनि कुरा लिएर नआउनुहोस्, सिप ल्याउनुहोस् र शुद्ध पुँजी ल्याउनुहोस् र त्यो पुँजीलाई तपाईँको आफ्नो भूगोल अनुसार उद्यमशीलतामा लगाउनुहोस्, थोरै बढी कति हुन्छ उद्यमशीलतामा लगाउनुहोस् र तपाईँले उद्यमशीलतामा लगाएको त्यो पुँजीले जब तपाईँलाई इन्कम दिन थाल्छ अनि बल्ल विलासिताका कुरा किन्नु होला। यो सेभिङ कल्चरको चाहिँ हामीले उहाँहरूलाई चाहिँ अवेर गराउनु पर्ने, चेतना सचेत गराउनु पर्ने एउटा जरुरी छ, एउटा विषय। दोस्रो विषय चाहिँ वैदेशिक रोजगारमा गएका श्रमिकहरूले पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्र चलिरहेको छ भनिरहँदा त्यो रेमिट्यान्स पठाउने श्रमिक 10 वर्ष कुवेतमा बस्नुहुन्छ, फर्केर आउनुहुन्छ। त्यो 10 वर्ष जुन देशलाई उहाँले चाहिँ श्रम पसिना दिनुभयो त्यो 10 वर्ष पछाडिको भविष्य त्यो देशले पनि सोचिदिएको छैन, सोचिदिँदैन। उहाँ यहाँ फर्केर आउनुहुन्छ, 10 वर्षसम्म कमाएर रेमिट्यान्स यहाँ पठाएर आउनुहुन्छ, तर यहाँ फर्केर आइसकेपछि त्यो 10 वर्ष पछाडिको भविष्य यो देशले पनि सोच्दिँदैन त्यो श्रमिकको। त्यसो भएको हुनाले उहाँहरूले पठाएको रेमिट्यान्सलाई चाहिँ काहीँ न काहीँ उद्योग धन्दाहरूमा थोरै थोरै लगानी गरिदिने हो कि, त्यसो भयो भने पुनः उहाँ फेरि वैदेशिक रोजगारमा जानुपर्ने अवस्था नहुन सक्छ, नआउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सकेसम्म माइग्रेन्ट रिटर्नीहरूसँग भएको सिपलाई पूर्ण रूपमा देशमै खपत कुन तरिकाले गर्न सकिन्छ भन्ने कुराको चिन्तन चाहिँ हामीले गर्नु जरुरी छ। होइन भने यो सिलसिला चलि नै रहन्छ।
यसमा राज्यले अहिलेसम्म कुनै पहल गरेको छैन।
केही पहलहरू त भएका छन् राज्यको तर्फबाट, जस्तो अब सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने, यहाँ उद्यमी बन्नु पर्यो, केही काम गर्नु पर्यो भन्ने, तर त्यति प्रभावकारी देखिएको छैन।
जस्तै अब धेरै युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा विदेश गएका छन्, उनीहरू कति युवाहरू चाहिँ समस्यामा पनि परेका छन्। ती नेपाली युवाहरूको उद्धारको निम्ति वैदेशिक रोजगार व्यवसायी महासङ्घको भूमिका चाहिँ के रहन्छ, कस्तो रहन्छ?
अब दुःख पाइरहेका अथवा त्यहाँ गएर मैले भने नि विभिन्न कारणले विभिन्न कारणले अप्ठ्यारोमा परेका श्रमिकहरूको उद्धारका निम्ति चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घले सधैँभरि हामी कहाँ आएका गुनासोहरू, जुन जुन गुनासोहरू हामीले आउँछन्, हामी कहाँ आउँछन्, ती गुनासोहरू कुन संस्थासँग सम्बन्धित छन् त्यो संस्थासँग समन्वय गरेर, वैदेशिक रोजगार विभागसँग समन्वय गरेर अनि सम्बन्धित मुलुकमा भएका कूटनीतिक नियोगहरूसँग समन्वय गरेर हामीले चाहिँ सहजीकरण गरिरहेकै छौँ। हाम्रो जिम्मेवारी पनि हुन्छ, तर त्यो जिम्मेवारीको तह पनि अलिकति फरक फरक छ। जस्तो 2 वर्ष करार अवधि, त्यो करार अवधि बिचमा भएका अथवा त्यो करार अवधि सकिसकेपछि भएका यी विषयहरू छन्, यी फरक फरक छन्। जिम्मेवारी पनि फरक फरक तरिकाले चाहिँ तोकिएको छ। यद्यपि वैदेशिक रोजगार व्यवसायी सङ्घले संस्थागत रूपमा गएका श्रमिकहरू काहीँ कतै अप्ठ्यारोमा परे, ती गुनासोहरू हामी कहाँ आइपुगे भनेदेखि चाहिँ त्यो गुनासो सुनवाईको संयन्त्र मार्फत हामीले यो ग्रिभेन्स मेकानिजम भन्छौँ, त्यो सुनवाईको मेकानिजम मार्फत हामीले चाहिँ स्पष्ट रूपमा उहाँहरूलाई सहयोग गरेकै छौँ, गर्छौँ, गरिरहनेछौँ।
जस्तै अघि यहाँले पनि भन्नुभयो, अहिले वैदेशिक विभिन्न कारणले, युद्ध अथवा अन्य कुनै कारणले वैदेशिक रोजगारमा जाने श्रमिकहरूको माग चाहिँ कमी छ, होइन? यदि नेपालमा सम्मानित रोजगारी पाएको भए विदेशमा युवाहरू जाँदैनथे, होइन? त्यसले गर्दाखेरि पनि यहाँहरूको व्यवसाय सञ्चालनमा केही समस्याहरू पर्ने अथवा केही छ त्यस्तो? कहीँ न कहीं त लाभान्वित हुनुभएको थियो होला यहाँहरूको व्यवसाय पनि।
होइन नि, डेफिनेटली। अब त्यो सङ्ख्या घट्ने बित्तिकै त के भने वैदेशिक रोजगार व्यवसायीलाई प्रभाव त पर्ने नै भयो होइन, सङ्ख्या घट्ने बित्तिकै। मैले अघि विकेन्द्रीकरणको कुरा गरेको त्यसै होइन, धेरै गम्भीर भएर सोच्नुपर्ने विषय छ। 19% श्रमिकहरू जस्तो यहाँले हेर्नुभयो भने यो गएको चाहिँ आर्थिक वर्षको डेटा हेर्नुभयो भनेदेखि चाहिँ गिरावट आएको छ होइन, ठुलै ठुलै प्रतिशतमा गिरावट आएको छ। अब त्यसो भनिरहँदाखेरि चाहिँ एउटा के पनि हामीले विचार गर्नुपर्ने, यो विकेन्द्रीकरणको सोच हामीले किन पनि विकास गर्नुपर्ने, के अरे विकेन्द्रीकरणको विषयमा किन पनि सोच्नुपर्ने हो भने हाम्रा परम्परागत डेस्टिनेसन्सहरू सीमित हुन थाले, खुम्चिन थाले। त्यसो भएको हुनाले राइजिङ डेस्टिनेसनहरूलाई चाहिँ अब हामीले ध्यान पुर्याउनुपर्छ। अब हामीले चाहिँ पठाउन पायौँ पठाउन पाएनौँ त्यो एउटा तपसिलको विषय भयो होइन, तर वैदेशिक रोजगारमा नेपाली श्रमिकहरूको आकर्षण किन पनि बढेको छ भन्ने कुरा चाहिँ हामीले सरकारले तोकेको हाम्रो न्यूनतम ज्याला होइन 17,500 प्लस 2,000 19,000, 19,000 स्यालेरीमा एउटा श्रमिक ऊ सस्टेन हुन सक्छ कि सक्दैन, उसको परिवार सस्टेन हुन सक्छ कि सक्दैन त्यति पैसाले। र त्यही श्रमिक 4 घन्टाको हवाई दूरीमा गयो भने 1 लाख रुपियाँ कमाउँछ भने बरु 4 घन्टाको दूरीमा गएर कमाउने भन्ने यो त संस्कारको रूपमा विकास हुँदै गइरहेछ अहिले पछिल्लो समय। त्यसो भएको हुनाले ओभरअल यी सम्पूर्ण कुराहरूलाई चाहिँ मिहिन ढङ्गले सोचेर विचार गरेर बुझेर वैदेशिक रोजगार व्यवसायी, नेपाल सरकार, श्रमिक, यो त त्रिपक्षीय विषय छ र श्रमिकहरूका सन्दर्भमा काम गर्ने सम्पूर्ण चाहिँ जे जति सङ्घ संस्थाहरू हुनुहुन्छ सबैले सोच्ने विषय छ। यो सबैले सोच्नुपर्छ, सोचेर नै यो विकेन्द्रीकरणको सिद्धान्त अब लागू गर्नुपर्छ।
अन्त्यमा अब हामीसँग समय पनि कम छ, वैदेशिक रोजगारी व्यवसायलाई चाहिँ श्रमिक मैत्री, व्यवस्थित, सम्मानित बनाउन चाहिँ के के गर्नु पर्ला?
यो लामो समयदेखि वैदेशिक रोजगार क्षेत्र असम्मानित पेसाको रूपमा स्थापित भयो। मैले निर्वाचनमा भाग लिँदाखेरि व्यवसायीहरूलाई एउटै मात्र सपना बाँडेको थिएँ। सायद त्यो तहको बहस हिजोका दिनमा हामीले गऱ्यौँ कि गरेनौँ त्यो एउटा पाटो रह्यो, तर आज हामी त्यो तहको बहस गरिरहेका छौँ। वैदेशिक रोजगारमा जाने श्रमिकहरूको सम्मान, हकित संरक्षण अनि वैदेशिक रोजगार पेसा, वैदेशिक रोजगार व्यवसायलाई सम्मानित पेसाको रूपमा स्थापित गरेर उत्तरदायी सरकारको परिकल्पना हामीले गरेका हौँ र वैदेशिक रोजगार व्यवसायलाई सम्मानित पेसाको रूपमा स्थापित गरेर पुस्तान्तरण गर्ने चाहिँ सपना हामीले देखायो, जुन कुरा चाहिँ हिजो त्यो सपना देखिँदैन थियो। आज म रिटायर हुन लागेँ, म काम गर्न सक्दिनँ, मैले आजसम्म यो 20 वर्ष यो पेसा गरेँ, यो पेसामा मैले लगानी गरेँ, यो पेसामा मैले समय खर्चेँ, यो पेसामै लागेका कारणले गर्दा मैले अन्तर्राष्ट्रिय सम्बन्धहरू विस्तार गरेँ, स्थापित गरेँ। यो पेसामै लागेका कारणले गर्दाखेरि यहाँले मेरो अन्तर्वार्ता लिइराख्नु भएको छ, आन्तरिक सम्बन्ध पनि स्थापित भए। तर सानो ठुलो जत्रो भए पनि मैले एम्पायर एउटा तयार गरेँ, तर त्यो मैले तयार गरेको एम्पायरलाई चाहिँ छोरालाई आएर ल आजदेखि तिमी क्यारी अन गर अथवा छोरीलाई आएर तिमी क्यारी अन गर है भन्ने पेसा गरिएन छ। 20 वर्षको लगानी भयो, हेर्नुहोस् है। त्यसो भएको कारणले गर्दाखेरि पनि यो पेसालाई सम्मानित गराउनका निम्ति, सम्मानित बनाउनका निम्ति वैदेशिक रोजगारमा जाने श्रमिकको हकहित संरक्षण गर्नका निम्ति ऐनमा हाम्रो वैदेशिक रोजगार ऐन 2064 मा भएका त्रुटियुक्त दफाहरूलाई अविलम्ब संशोधन गर्ने हाम्रो पहिलो प्रस्ताव हो। त्यसमा सरकार पनि केही हदसम्म अगाडि बढिसकेको छ, हामी छलफलमा छौँ। वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागत शुल्क निर्धारण र वैदेशिक रोजगार व्यवसायीले प्राप्त गर्ने सेवा शुल्क दोस्रो शर्त हो हाम्रो, त्यसलाई व्यवस्थित गर्नु पर्यो। र तेस्रो शर्त हाम्रो के हो त भन्दा श्रमिकको कन्ट्रिब्युसनलाई चाहिँ सम्मान गर्नका निम्ति राज्यले अब श्रमिक मैत्री केही न केही नीति ल्याउनुपर्छ। यो तेस्रो हाम्रो शर्त हो। केही न केही नीति के के मैले अघि भनेको 65,000को टिकट यसलाई न्यूनीकरण गर्नु पर्यो होइन, कमसेकम चाहिँ 35,000मा अथवा एउटा फ्ल्याट रेटमा ल यतिमा चाहिँ श्रमिकलाई यो चाहिँ हामीले दिएको भन्ने पाटोबाट सोच्नु पर्यो। अनि मैले अघि भने क्यासलेस लेनदेन, कम्प्लिटली डिजिटल्ली कन्ट्रोल हुने गरेर त्यो लेनदेनलाई चाहिँ व्यवस्थित गरियो भनेदेखि अघि यहाँले भनेको, यहाँले सोधेको प्रश्न अनुसार निकट भविष्यमा वैदेशिक रोजगार हिजोको जस्तो रहँदैन।
हस्, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले मेरा कुरा राख्ने मौका दिनुभयो। हस्।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्ष डिक बहादुर खत्री। आज हामीले वैदेशिक रोजगारीको विषयसँग सम्बन्धित रहेर कुराकानी गर्यौँ। प्राइम संवादको समय सकिसकेको छ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.